यो वर्ल्ड कप पछि फुटबल बन्द गरिदिए हुन्छ। यसपछि पनि फुटबल खेलिरहेर कामै छैन, किनकि हुनु जति देख्नु जति सबै यही वर्ल्ड कपमा देखिसकियो। यो 100% इन्टरटेनमेन्टबाट त्यसपछि La Liga, Premier League, Champions League त्यो 20-30% इन्टरटेनमेन्ट हेरिराखेरै काम छैन। दिनमा 3-4वटा म्याच, 3-4वटामा पनि 2-3वटा त ग्रेटेस्ट म्याच अफ अल टाइमको कन्टेन्डर नै परिरहेको हुन्छ। पहिलो दिन नेमार रह्यो, दोस्रो दिन रोनाल्डो रह्यो, तेस्रो दिन इजिप्ट 2 अर्जेन्टिना 0। ए आज मेसीको आँसुको पालो रहेछ भनेको त लास्टमा खुसीको आँसुको पालो रहेछ। मेसीले ग्रुप स्टेज केप भर्डेसँग पनि अर्जेन्टिनालाई क्यारी गरेर आएकै थियो। यो गेम 2-0 हुन्जेलसम्म मेसीले खासै केही इम्प्याक्ट पार्न सकिरहेकै थिएन। अब 39 वर्षको उमेरमा हरेक गेम कसरी इम्प्याक्ट पारोस् त्यो पनि वर्ल्ड कपमा भनेर सोच्ने पाप के गरियो। त्यसपछि त मेसी गड मोडमै गइहाल्यो। मेन्टालिटीको कुरा गर्दा रोनाल्डोको नेभर गिभ अप मेन्टालिटी छ, मेसीको अलि त्यस्तो छैन, मेसी हम्बल छ भनेर भनिन्छ। तर मेसीले यो नेभर गिभ अप मेन्टालिटी कतिचोटि देखाइसक्यो, फुटबल पिच बाहिर इन्टरभ्यूमा भन्दैन, त्यही भएर यसको हाइप छैन, नत्र मेसीको कमी देखाउन चाहिँ मिल्दैन है। रेगुलर फुटबल हेरिरहनेहरूलाई क्लब फुटबल वर्षैभरि हेरिन्छ, हरेक वर्ष हेरिन्छ, तर इन्टरनेसनल फुटबल भनेको कहिलेकाहीँ आउने हो फाटाफुट्टा। तर इन्टरनेसनल फुटबलले जुन फिलिङ दिन्छ त्यो क्लब फुटबलले दिनै सक्दैन। अर्जेन्टिनाले वर्ल्ड कपमा 2-0 डाउन भएपछि 13 गेममा एक गेम पनि जितेको थिएन। तर अरू यस्तै गेमहरूमा कमब्याक हुँदाखेरि ल फुटबलिङ गड्स आएर कमब्याक गरायो भनेर भनिन्छ। फरक यति हो कि यहाँ फुटबल गड पिचमै खेलिरहेको थियो। आज यो वर्ल्ड कपको one of the greatest comeback एभरलाई छलफल गरौँ है त। एक त अर्जेन्टिनाको लाइनअप चेन्ज भयो, परेदेस ल्यायो, आल्माडा निकाल्यो, लेफ्ट ब्याकमा मेडिनाको ठाउँमा ताग्लियाफिको अनि लाउतारो मार्टिनेजको सट्टा जुलियन आल्भारेज। आल्मादा अलिअलि विङ्गर टाइपको थियो, त्यो पनि निकालेर एउटा प्रपर मिडफिल्डर नै हाल्यो स्कालोनीले। अर्जेन्टिनाको स्कालोनीको स्टाइल नै त्यस्तो छ, मिडफिल्डर हेभी स्टाइल। इजिप्टले सुरुमै गोल दिइहाल्यो, सिम्पल क्रस र हेडिङबाट गोल। अब भर्खर 14 मिनटमा त गोल हानेको नि फर्काइहाल्छ भनेर सोचियो। केही मिनट नबित्दै अर्जेन्टिनाले पेनल्टी पाइहाल्छ। ताग्लियाफिको रन, आल्मादा आउट भएपछि अलिकति रन बनाएर थ्रु पासहरू, ओभर the top बलहरूको लागि रन बनाउने प्लेयर यही ताग्लियाफिको नै थियो। र यो इजिप्टको राइट विङ्गरले यसरी बक्समा डिफेन्ड गर्नु परेपछि फाउल हुने चान्स भइहाल्छ र पेनाल्टी। अर्जेन्टिनाले पेनाल्टी पाउने बित्तिकै अर्जेन्टिना फ्यान नै त्यति धेरै खुसी चाहिँ हुँदैनन् होला। अरू प्लेयरले पेनाल्टी पाए यस पेनाल्टी भन्ने हुन्छ, मेसीले पेनाल्टी पाएपछि हेत्तेरी यार फेरि पेनाल्टी, बक्स बाहिर लगाएर फ्रिकिङ हान्न मिल्दैन भनेर सोध्छ होला। मेसीले वर्ल्ड कपमा 50% पेनाल्टी मिस गरिसक्यो। पेनाल्टी भन्ने चिज यसरी 50-50% स्टार्ट छ भने त्यो चाहिँ नराम्रो नै हो। अब मेसीले पेनाल्टी ड्युटी छोडेर लौतारो अथवा अल्भारेजलाई दिनुपर्ने बेला आएको त। तपाईँको यसमा के विचार छ कमेन्ट गर्नु होला। अनि यहाँ मेसीको पेनाल्टी मिस, हरेक दिन नयाँ हरामी किपर जन्मिरहेछ, भोजिन्या, नाइल्यान्ड, अब यो सोबिर पनि यसपछि पनि यसले खतरा खतरा सेभ गर्यो। एउटा अल्भारेजको सर्ट पनि दामी सेभ हानेको थियो। सेकेन्ड हाफमा पनि इजिप्ट काउन्टर अट्याकिङमा डेडली देखिरहेको थियो। यो हसानले बल लिएर यहाँ अल्भारेजले प्रेसर दिएको दिएछ, त्यो खपेर ताग्लियाफिकोलाई नटमेग हानेर फेरि त्यसकै ट्याकल राइट गरेर सालालाई पास दिन्छ। ताग्लियाफिकोलाई त चेताउनु चेतायो, यसलाई त एकछिन मलाई आज किन खेलायो यार कोचले भनेर टेन्सन पऱ्यो होला। हसानमा एकछिन त मेसीकै भूत चढ्यो। सालाको पास गोल, तर डिसअलाउड। अब यो रिग्ड भयो, करप्सन भयो भनेर कुरा आइरहेछ, तर यो करेक्ट डिसिजन नै थियो जस्तो लाग्छ मलाई। फाउल नै थियो, तर इजिप्टको लागि स्याड डिसिजन। अब चाहिँ अर्जेन्टिनाले सक्दैन कि क्या भन्ने त्यो फिलिङ आउन थालिसकेको थियो। अनि त्यही फिलिङ आउँदा आउँदै यो गोल, यो अर्जेन्टिनाको डिफेन्समा 3जना, त्यही पनि टाढा टाढा, अनि यो सिचुएसन डिफेन्ड गर्न गाह्रो हुने भइहाल्यो। साला जो चाहिँ इजिप्टको लागि नम्बर 10मा खेलिरहेको छ, नत्र यो राइट विङ्गर हो, यहाँ यो नम्बर 10 पोजिसनमा बल आधी पिचसम्म लग्छ। मार्टिनेजले यसलाई यहाँ एक लुक त दिन्छ, सायद पछाडि फारपोस्टतिर यतातिर जान्छ होला, क्रस त्यता आउँछ भनेर सोच्यो जस्तो छ। जीको झुक्का आएर अगाडितिर गइदिन्छ र मार्टिनेजले रियाक्ट गर्न सक्ने चान्सै थिएन। इजिप्टको दोस्रो गोल। अब चाहिँ अर्जेन्टिना सकियो, the end नै हुने भयो भनेको त मेसीले गड मोड देखाउन थालिहाल्यो। यति बेलासम्म मेसी सेन्टरतिर भन्दा पनि राइट विङतिर, गोन्जालो लेफ्ट विङतिर अनि सेन्टरमा लौतारो र अल्भारेज स्ट्राइकर बनेर खेल्ने गेम प्लान बनिसकेको थियो। मेसीको क्रस, रोमेरोको हेडर। यति बेला चाहिँ अब बिस्तारै आशा पलाउन थालिसकेको थियो। त्यसपछि त मेसीले जमानाको राइट विङ्गर मेसीको झल्को दिइहाल्यो। मेसीको राइट विङबाट खेल्ने अवतार हेर्न नपाएको पनि धेरै भएको थियो। यहाँ टच लाइनबाट आएर कसरी कसरी बक्समा पुगेर लौतारोलाई पास निकाल्छ, तर लौतारोबाट वाइड। ला अब यही चान्स थियो कि यहाँ वेस्ट हानिदियो जस्तो पनि भइसकेको थियो। तर फेरि मेसी राइटतिरबाट यो क्रस, लौतारोको पास जसोतसो डिफ्लेक्ट भएर मोन्टियलकोमा, मोन्टियलले कन्ट्रोल गरेर मेसीलाई दिन्छ र यो वाइल्ड कमब्याक कम्प्लिट। मेसी पनि बौला जसरी सेलिब्रेट गर्छ। यो गोलपछि चाहिँ अब इजिप्टले सक्दैन, अर्जेन्टिनाले जित्छ भन्ने भइसकेको थियो। तर 90 मिनटभित्रै जित्छ भनेर पनि कसैले सोचेको थिएन। तर यो गेममा सोचेको के नै भएको थियो र काउन्टरमा अल्भारेजको मार्टिनेजलाई पास। एकछिन त मार्टिनेजले अट्याक सुस्त गरायो, अरू प्लेयर आउनलाई कुर्न लागेको जस्तो छ भन्ने भइसकेको थियो। यो लास्ट मिनटमा रिस्क नलिने भनेर सेफ खेल्न पनि सक्थ्यो। यो इन्जोको रन देखेपछि स्ट्राइकर भएर यत्तिको क्रस, यो त केभिन डी ब्रुइन, ब्रुनो फर्नान्डेज लेभलकै क्रस थियो। एन्जो फर्नान्डेजको goal, Argentina 3 Egypt 2, one of the greatest comeback in the World Cup। Scaloni पनि पागल हुन लागिसकेको थियो।
यो सिमियोने पनि उफ्रेर उत्पात थियो। यहाँ इन्जो आफै पनि गोल हान्न अगाडि एब्सोल्युट सिनेमा भनेर सिग्नल दिँदैछ। त्यसपछि त लफडा परिगयो। इजिप्टको कोच, कोचिङ स्टाफ पुरै पागल, को कसलाई त रेड कार्ड दियो। यो दुईटा फाउलको चर्चा चलिरहेछ। यो अल्भारेजले सालाको बल खोसेको चाहिँ फाउल हो जस्तो लाग्दैन मलाई, तर यो सर्ट तानेको सम्म चाहिँ सफ्ट फाउल दिन सक्थ्यो होला। यो पनि क्लियर फाउल नै त थिएन, कमसेकम भिएआरबाट चेक गरेको भए पनि यत्रो लफडा हुन्थेन होला। तर रेफ्रीलाई चेक गर भनेर भिएआरले पनि भन्दैन, त्यही भएर पनि रिग्ड करप्सन भनेर हान्ता परिरहेको छ अर्जेन्टिना फ्यान्स र अरू फ्यान्सहरूको। साला क्याप्टेन यो चाहिँ काम नै थियो, अरू कोचहरू अरू प्लेयरहरू त बौलाइसकेका थिए, त्यसको लागि पनि यसलाई रेस्पेक्ट छ। र फाइनल हुइसल मेसी पुरै इमोसनल भएर अब पेनाल्टी मिस गरेको छ, धन्नै आउट भइसकेको छ, जसोतसो आफैले क्यारी गरेर यो अर्जेन्टिना टिमलाई पार गराएको छ। यो अर्जेन्टिना अझै मेसीकै भरमा छ। अब क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग पनि कस्तो गेम हुने हो। स्विजरल्यान्डले पो जित्दियो। कोलम्बिया राम्रो टिम थियो, डिफेन्स पनि राम्रो थियो, अहिलेसम्म एक गोल मात्रै खाएको थियो, अट्याक पनि राम्रै थियो यिनीहरूको। वर्ल्ड कपमा त्यही हो, मार्जिन एकदम कम हुन्छ, तिन चारवटा गेम राम्रो खेल्यो, एक दिन राम्रो गर्न सकेन भने पनि सकियो। त्यही माथि पेनाल्टीमा हारेर जानुपर्ने त जोर फिलिङ नै हो। इजिप्टको लागि पनि सम्मान। इजिप्टको पर्फर्मेन्स धेरैले तारिफ गरिरहेको छैन, किनकि प्लेयर कोच आएर पनि यो मेसीकै लागि भनेको रहेछ, अर्जेन्टिनाको लागि नै भनेको रहेछ भनेर स्टेटमेन्ट दिइसके। तर पर्फर्मेन्सको लागि केप भर्डेले पाएको तारिफ इजिप्टले पनि पाउनुपर्छ। काउन्टर अट्याकिङमा एकदम डरलाग्दो, यो गेम जित्न पनि सक्थ्यो। सबै प्लेयरहरू र कोचिङ स्टाफ इजिप्टको लागि पनि प्राउड हुन सक्छन्। अब अर्जेन्टिनाको पर्फर्मेन्स हेरेर खै सक्दैन क्या हो, केप भर्डे इजिप्टसँग आत्तो आत्तो परेको छ भनेर एक हिसाबले त्यसरी सोच्न पनि मिल्यो। तर केप भर्डे इजिप्ट जस्तो म्याच पनि सर्भाइभ गर्यो, अब अरू के चाहिँ सर्भाइभ गर्नु पर्ला भनेर त्यो पनि एउटा सोच्ने कुरा हो।